Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज कार्तिक 21 2075 साल करेन्ट अफेयर लिएर उपस्थित भएको छु। आज 2075 कार्तिक 21बाट पत्रपत्रिकामा प्रकाशित भएका समाचारहरूमध्ये बन्न सक्ने समसामयिक जानकारी लिएर उपस्थित भएको छु। पटाका ब्याकग्राउन्डमा पड्केको सुनिसक्नु भएको छ। आज लक्ष्मी पूजा जनकपुरमा भव्यका साथ मनाइरहेको छ। जनकपुरले पटाका पड्काउँदै हुन त पटाका पड्काउनुहुन्न, विभिन्न चरा चुरुङ्गीहरू डिस्टर्ब भएर अचेत अवस्थामा भएर लड्न सक्छन् माथिबाट। त्यही भएर सकेसम्म यसरी पनि पटाका नपड्काएर पनि इन्जोय गर्न सकिन्छ भनेर भन्दै आजको यो सुरुवात गर्न चाहन्छु। तपाईहरुलाई सबैजनालाई लक्ष्मी पूजाको शुभकामना पनि छ। अस्ति मैले कालिन्चोकको एउटा राखेको थिएँ। कालिन्चोकमा त्यहाँ राख्दा मैले करिब 1 किलोमिटर भनेको थिएँ केबल कारको उचाइ, तर मैले फेरि सर्च गर्दा त्यसको कतै अहिलेसम्म पाइएको छैन, न पत्रपत्रिकामा प्रकाशित भएको छ राम्ररी त्यसको लम्बाइ। तर गोर्खापत्रमा 1 किलोमिटर भएको थियो भने यहाँ मैले एउटा पाएँ। त्यसमा चाहिँ टेक्निकल डिटेलमा हेर्नुभयो भने होरिजेन्टल लेन्थ 900 मिटर, त्यस्तै इन्क्लाइन लेन्थ 950 मिटर र एभरेज इन्क्लिनेसन हेर्नुभयो भने 18 रहेको छ, 18 डिग्री भनेर यहाँ दिइएको छ। यसको प्रमाणित कुनै न्युज आयो भने म प्रकाशित गर्ने नै छु। त्यस्तै आजको पहिलो समसामयिकमा छ, शिक्षा मन्त्रालयले हरित विद्यालय कार्यक्रम कार्यान्वयन निर्देशिका 2075 जारी गरेर एक विद्यालय एक बगैँचा कार्यक्रम अघि सारेको छ, जस अन्तर्गत हरेक विद्यालयले आफ्नो बगैँचामा फलफुलका बोट त्यस्तै कुनै अरू बोटहरू लगाउनै पर्ने बाध्यकारी नियम पारित गर्न लागेको छ, जस अन्तर्गत हरित हुनेछ विद्यालय। र जसबाट हामीलाई नर्मली एउटा अध्ययनले, धेरै पहिलाको एउटा अध्ययनले के भनेको थियो भने एकजना मान्छेले दिनभरिमा जति सास लिन्छन् त्यसको लागि 18वटा रुखको आवश्यकता पर्दछ। त्यही भएर हाम्रो फोक्सो भनेकै हाम्रो शरीरको बाँच्न लागि जसरी फोक्सो छ त्यसरी वातावरण बाँच्नका लागि रुख छ। त्यही भएर रुख रोपौँ, जीवन जोगाउँ भनेर जानुहोला। त्यस्तै आजको म पहाडी प्रदेशमा अवस्थित मुख्य उपत्यकाहरू पनि लिएर आएको छु। यसमा चाहिँ तपाईँहरूले उपत्यका कुन कुन छन् पहाडी प्रदेशमा भनेर हेर्दा सबैभन्दा उचाइमा रहेको प्रदेश, पहाडी प्रदेशमा सबैभन्दा उचाइमा रहेको उपत्यका भने बनेपा रहेको छ, 1554 मिटर उचाइमा अवस्थित छ। त्यस्तै 1534 मिटर उचाइमा रहेको पाटन उपत्यका जुन बैतडी जिल्लामा पर्दछ, बनेपा भने काभ्रे पलाञ्चोकमा पर्दछ। त्यसपछि चाहिँ काठमाडौँ उपत्यका रहेको छ जुन 1367 मिटर उचाइमा अवस्थित छ र यो 1367 मिटर उचाइमा भने 3 जिल्ला रहेको छ, काठमाडौँ, ललितपुर र भक्तपुर। त्यस्तै त्रिशुलीको हेर्नुभयो भने उचाइ, त्रिशुली उपत्यकाको उचाइ 579 मिटर रहेको छ र यो नुवाकोट जिल्ला हो। त्यस्तै पोखराको 819 कास्की, त्यस्तै पाँचखाल, काभ्रे पलाञ्चोककै पाँचखाल भन्ने उपत्यका भने 871 मिटर उचाइमा रहेको छ। त्यस्तै धुनीबेसी 850 मिटर उचाइमा धादिङ जिल्ला, दाङ 663 दाङै उपत्यका हो, र सुर्खेत 664 सुर्खेत उपत्यका र उदयपुर 360 उदयपुर उपत्यका रहेको छ। यही गरी सबैभन्दा ठुलो उपत्यकाहरू अवस्थित मुख्य उपत्यकाहरू थिए पहाडी प्रदेशमा अवस्थित मुख्य उपत्यकाहरू। त्यस्तै तपाईँले हामीलाई फलो गर्न सक्नुहुनेछ ट्विटर, फेसबुक, इन्स्टाग्राम र टेलिग्राममा स्मार्ट जीके फोर युबाट। टेलिग्राम भनेको पिडिएफको लागि सजिलो हुन्छ। यहाँ मैले पहिलेदेखि पिडिएफहरू जुन पोस्ट गरेको हुन्छु त्यो पिडिएफहरू तपाईँले डाइरेक्ट डाउनलोड गर्न सक्नुहुनेछ, वेट गर्नु पर्दैन अथवा भन्नु पर्दैन पुराना पिडिएफ कहाँ छन् भनेर। त्यही भएर मैले सुरुवातदेखि नै जति बेलादेखि च्यानल क्रिएट गरेको त्यहाँदेखिको तपाईँले पिडिएफ पाउन सक्नुहुनेछ। त्यस्तै तपाईँले हामीलाई पनि फलो गर्न सक्नुहुनेछ, मनोहर झा 4बाट मलाई फलो गर्न सक्नुहुनेछ फेसबुकमा। अर्को प्रश्नको कुरा गरौँ। जब उत्तर कोरियासँग कुरा चल्यो अमेरिकाको, त्यति बेला चाहिँ कोरिया समुद्री अभ्यास कार्यक्रम चाहिँ बन्द गर्ने जस्तो कुरा चलिरहेको थियो। उत्तर कोरियाले नि भनेको थियो कि नचलाउनु भनेर, सैनिक अभ्यास चाहिँ नगरौँ भनेर। यो चाहिँ कोरिया समुद्री अभ्यास भने, सैनिक समुद्री अभ्यास भने दक्षिण कोरिया र कुन देश बिचमा हुन्छ भनेको छ। यो चाहिँ अमेरिका बिचमा हुने गरेको छ, दक्षिण कोरिया र अमेरिकाको बिचमा। त्यस्तै सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह ग्यानिमेड कुन ग्रहको उपग्रह हो भनेर छ। यो प्रश्न चाहिँ जुपिटरको हो। यो प्रश्न किन ल्याएको हो समसामयिकमा भन्दा अहिले भर्खरै धेरै चर्चा चल्दैछ मुनको सेटेलाइटहरूको सम्बन्धी, जुन हाम्रो अहिले प्रक्षेपण भएको छ, एउटा नासाबाट पठाइएको त्यसको काम बन्द भएको छ, त्यो कुराहरूले गर्दाखेरि ल्याइहालेँ मैले। जुन ग्यानिमेड सोधिरहेको हुन्छ सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह कुन हो भनेर, त्यो चाहिँ ग्यानिमेड हो। तर कुन उपग्रहमा कसको उपग्रह हो भन्दा जुपिटरको उपग्रह रहेको छ। त्यस्तै नमस्ते पोखरा प्रिमियर लिग समाप्त भएको छ र नमस्ते पोखरा प्रिमियर लिगमा भने शीर्ष स्थान अथवा लिग जित्न सफल भने पोखरा पल्टन भएका हुन्। पोखरा पल्टन पोखराले नै आयोजना गरेको थियो र पोखरा पल्टन भने पारस खड्काको नेतृत्वमा रहेको टिम हो, पारस खड्काको नेतृत्वमा। र सबैभन्दा बढी फाइनलमा चाहिँ सबैभन्दा बढी रन चाहिँ भारतका खेलाडीले बनाएका थिए। भारतको खेलाडी भने उहाँको 50-60 रनको स्कोरले गरेका थिए, उहाँले अर्धशतक बनाए र सबैभन्दा बढी रन बनाउने पनि उनै बनेका छन् र उनको उत्कृष्ट ब्याटिङले गर्दा पोखरा चाहिँ विजय हुन सफल भएको छ अन्तिममा। त्यस्तै उहाँको नाउँ भने रविन्द्र सिंह रहेको थियो र पोखराको मालिक भन्नुहुन्छ भने विनायक पोखरेल थिए मालिक र उहाँ खेलाडी पनि थिए पोखरा टिमको। त्यस्तै मङ्सिरमा प्रदेश 5 मा विभिन्न स्थानमा हुने जुन तय भएको थियो आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिता जुन 2 महिना सरेको छ, 2 महिना सरेर माघ 25 देखि फागुन 1 सम्म हुने निर्णय गरिएको छ। उक्त सर्ने कारण भने टिमहरूलाई खेलाउने अथवा खेलाउने ठाउँहरूको कमी भएको कारणले हुन लागेको छ, जसले गर्दाखेरि आउने अरू गेमहरू पनि प्रभावित हुने भएको छ। त्यस्तै रानीपोखरीको निर्माणको कुरा तपाईहरुले सुन्दै राख्नु भयो होला कि धेरै दिन भइसक्यो कसरी निर्माण गर्ने। जस्तै पहिला चाहिँ ग्रन्थकूट शैलीमा निर्माण गर्ने कुरा भइरहेको थियो र फेरि अहिले आएर चाहिँ गुम्बज शैलीमा निर्माण गर्ने कि भन्ने कुरा भइरहेको थियो कि मल्लकालीन स्थितिमै हुन त एकचोटि पहिल्यै 1990 को महाभूकम्पमा परेर पुनर्निर्माण भइसकेको थियो राणा शासन भएको बेलामा, तर मल्लकालीन स्थितिमै बनाउने कि भन्ने कुराहरू चलेर अहिले चाहिँ गुम्बज शैलीमा निर्माण गर्ने कुरा अघि सारिएको छ। त्यस्तै नेपाली नागरिक जब पहिला पहिला विदेश जान्थे अनि त विदेश जाँदा चाहिँ पासपोर्टमा चाहिँ सटही गर्न पाउँथ्यो अमेरिकन डलर 2500 रुपियाँ सटही गर्न पाउँथ्यो र हालै एउटा निर्णय अनुसार अथवा एउटा राष्ट्र ब्याङ्कले गरेको प्रतिवेदन अनुसार भन्नुहोस् निर्णय अनुसार 1500 भनेपछि 1500 रुपियाँ मात्र सटही गर्न पाउने भएको छ अब अमेरिकन डलर पासपोर्टमा। यस्तै भिडियोहरू हामी ल्याइरहेका हुन्छौँ, त्यही भएर हामीलाई लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न चाहिँ नभुल्नुहोला र अन्य भिडियोहरूको लागि चाहिँ च्यानल सब्सक्राइब गरेर प्लेलिस्टमा गई हेर्न सक्नुहुनेछ। हस्त, धन्यवाद।